तपाईँलाई के भइरहेछ नानी, के को लागि औषधि खानुभएको?
सपार्नको लागि हो, यो खाएर बिगारेको थियो।
तपाईँलाई अहिले यहाँ उपचार गरिरहँदाखेरि कस्तो भइरहेछ? तपाईँलाई जुन समस्या भयो त्यसको लागि तपाईँले डाक्टर होठा जानुभयो कि भएन?
केही पनि त्यस्तो प्रब्लमहरू केही पनि देखिएन।
हजुर
अनि अब कहिले हात दुखेर बन्द हुने, कहिले घुँडा दुखेर बन्द हुने, कहिले टाउको दुखेर साह्रो हुने, त्यस्तै त्यस्तैले गर्दाखेरि पछि पछि त धेरै कुराहरू भयो।
हजुर
त्यही भएर हामीले चाहिँ गुरुलाई चाहिँ टिकटक मार्फत थाहा भएर कन्ट्याक्ट गरेर हामी यहाँ आएको हो। अब अहिले त एकदमै राम्रो सुधार भएको छ होइन।
हजुर।
अब थोरै मात्र छ, अब हामीलाई छिटै नै अब गुरुले बिदाई गर्नुहुन्छ भन्ने आशा लिएर बसिरहेको छौँ। अहिले एकदमै राम्रो भइरहेको छ हामीलाई चाहिँ।
भनेपछि तपाईँहरू लन्डन जस्तो देशमा पनि डाक्टरलाई देखाएर पनि उपचारमा सफल नभइसकेपछि।
बच्चाहरूलाई, साना साना बच्चाहरूलाई तपाईँको चाहिँ नि अब
यहाँ
यसलाई होला गर्नुहोस् त, चक्कु देखाउनु।
म पहिला पहिला पनि अरू गुरुहरूकोमा पनि गएको हो, तर उहाँहरूले चाहिँ गर्दाखेरि राम्रो भएन, निको भएन।
हजुर
अहिले चाहिँ हामी यहाँ फेरि गुरुकोमा आइरहेछौँ होइन। उहाँले गरेको विधि, उहाँले गर्नुपर्ने तरिकाहरू जुन सिस्टम छ नि, एकदम बिरामीलाई कुन तरिकाले कसरी गर्नुपर्ने भन्ने कुरा चाहिँ उहाँले चाहिँ एकदम 100% चाहिँ त्यो तरिकाले गर्दै लानु हुँदो रहेछ क्या।
हजुर
त्यो भएकोले गर्दा उहाँको गर्ने तरिका एकदम राम्रो, हामीलाई एकदम राम्रो भएको छ। र यस्तो सिस्टमले राम्रो तरिकाले गर्ने गुरुहरू पाउनु अलिकति गाह्रै पर्छ। र सबैलाई म यही भन्न चाहन्छु, केही समस्याहरू छ भने गुरुलाई कन्ट्याक्ट गर्नुहोस्। गुरुले के छ कसो छ, मान्छे नै आइराख्नु पनि पर्दैन, फोन गरेर गुरुलाई नाम सबै कुरा बताउनु भयो भने समस्या पनि भनिदिनुहुन्छ, अनि मात्रै हामी डाइरेक्ट जोडिँदा पनि हुन्छ। यति चाहिँ गुरुका सजिलो छ क्या। कतिलाई त यसरी भन्न सक्नुहुन्न नि त गुरुहरूले, तर उहाँको चाहिँ हामी टाढाबाट चाहिँ केही प्रब्लम छ भने गुरुलाई चाहिँ कन्ट्याक्ट गर्ने, अनि उहाँले सोध्नुहुन्छ आफ्नो जन्ममिति नाम भनेपछि चाहिँ समस्या छ भने ल तपाईँको समस्या छ भनिदिनुहुन्छ र हामी आउने हो।
हजुर।
एकैचोटि डाइरेक्ट यहीँ आएर भेट्नुपर्छ भन्ने पनि छैन।
भनेपछि तपाईँले डक्टरलाई देखाउनु भयो सुरुमा, त्यसपछि अन्य धामी झाँक्रीमा पनि जानुभयो, तर सन्चो नभएपछि गुरुबाको पछि लास्टमा गुरुबाको आउनुभएको हो।
हजुर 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 हजुर, एकदम राम्रो भएको छ अहिले त हामीलाई त, एकदम सन्तुष्ट म त, एकदम राम्रो छ।
ए, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
मेरो छोरी अब कस्तो अवस्थामा थियो त्यो त मलाई मात्रै थाहा छ होइन, अब अरूलाई त के थाहा, अब जो भोग्नेलाई थाहा हुन्छ।
हजुर हजुर हजुर।
मलाई मात्रै थाहा छ छोरीको अवस्था कस्तो थियो र अहिले कस्तो भएको छ भनेर दिनैपछि मैले हेर्न पाइरहेको छु। म त एकदम खुसी छु। गुरुलाई त एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले जस्तै तपाईँहरू जस्तै दुःख पाएको परिवारहरू, दुःख पाएको मान्छेहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? उहाँहरू पनि तपाईँहरू जस्तै दुःखबाट मुक्त हुनको लागि।
कतिलाई त अब मेरै चिनजानको साथीभाइहरूलाई पनि यस्तो प्रब्लम धेरै फ्यामिलीमा हुन्छ, तर कति कुरा हामीले धामी झाँक्रीलाई विश्वास गर्दैनौँ होइन।
हजुर
अनि नगरेको हुँदाखेरि अब एउटा फ्यामिलीमा, अब फ्यामिली मेम्बरमा एकजनाले गर्दैन भने पनि आफूले मात्रै डिसिजन लिएर एकदम धामी झाँक्रीकोमा आइहाल्न हामीलाई गाह्रो हुन्छ। तर त्यो कुरा चाहिँ डक्टरकोमा पहिला देखाउने, देखाउँदाखेरि केही उपाय आएन भने हामी गुरुहरूलाई खोज्ने।
हजुर
तर गुरु पनि अब कुन चाहिँ गुरु ठिक हो भनेर हामीले जान्नु पर्यो, बुझ्नु पर्यो, अनि मात्रै गुरुहरू कहाँ आउनु हो।
हजुर
नभए अहिले त म पनि धेरै ठाउँ पसेको छु, त्यसले गर्दा यो सल्लाह दिन चाहन्छु।
हजुर
अहिले यो लाइनमा बस्नुहुन्छ नि, टिकटक लाइभमा बसेर मलाई तपाईँहरूलाई के के प्रब्लम छ सब कुरा यस्तो गरिदिन्छु भन्नुहुन्छ। हामी लाटो सिधा मान्छेलाई होला जस्तै लाग्छ र अनलाइन हामी पे गर्छौँ, ए तपाईँहरूको यो बिग्रेको त्यो बिग्रेको भन्नुहुन्छ, अब हामीले पैसा पठाइदिन्छौँ, पूजाआजा गरिदिनुहुन्छ, केही पनि निवारण हुँदैन त्यसरी।
हजुर हजुर
त्यो गर्नुभन्दा हामीले चाहिँ एकदम राइट गुरुकोमा चाहिँ आउनु पऱ्यो, आफूलाई चित्त बुझ्नु पऱ्यो। अब धामी झाँक्रीले गर्ने सिस्टम चाहिँ कस्तो हो भनेर अलिकति आफूलाई पनि नलेज हुनु पऱ्यो कि त्यो तरिकाले आउनु पऱ्यो।
हजुर
अब अलिकति नलेजै नभइकन त गुरु पनि हामी चिन्न सक्दैनौँ। म पनि अहिले 3-4 ठाउँ पुगेर अहिले यहाँ आउँदा बल्ल मलाई पनि थाहा पाइरहेको छु।
हजुर।
भनेपछि अब यसो ढ्याङ्ग्रो ठोकेर बस्ने गुरुहरू मात्रै सबै गुरु हुन्छ भन्ने हुँदैन, हामीले गुरु पनि चिन्नुपर्छ। त्यो चाहिँ सल्लाह दिन चाहन्छु म।
हस्, धन्यवाद तपाईँले आफ्नो समस्या राखिदिनु भएको र तपाईँको आफ्नो समस्या समाधान भएकोमा पनि तपाईँलाई धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद। हजुर, thank you.
राम्रो हो, डक्टरले आएर हेर्नु भनेको राम्रो हो। किनकि हामीले डक्टरले पढ्नु भएन। बच्चाहरूलाई पनि आमाको दुधमा बिगारेको हुन्छ, खानेकुरामा बिगारेको हुन्छ, हरेक कुरामा बिगारिदियो भने अनि त्यसै हिँड्दै फुल्ने, जति औषधि गरे पनि नलाग्ने।
जुन क्रमिक रूपमा सुधार हुँदै गएको कारणले गर्दा पुरै निको हुन्छ भन्ने विश्वास छ नि।
निको त अलमोस्ट भइसक्यो, तर रलपल केही छ कि भनेर हेर्ने हो हामी। मेरो भोट चाहिँ यत्रै हो।
तपाईँले के भन्न चाहनुहुन्छ गुरुबालाई?
गुरुबालाई त के भन्नु, गुरुबालाई थाहा छ। गुरुबा
होइन, ठिक छ नानी। अब मैले हेरखोज गर्दाखेरिमा मेरो तान्त्रिक विधिबाट अगाडिबाट निहालेर हेर्दाखेरिमा धेरै वर्ष